कविताको शीर्षक हो प्रचण्ड नै चाहिन्छ। खेतमा काम गर्दा गर्दा थाकेका एक किसान दाजु, खेतमा काम गर्दा गर्दा थाकेका एक किसान दाजु, बर्खाको हिलोले तिम्रो खुट्टामा बनाएको घाउ अझै निको भएको छैन। तिम्री श्रीमती हाम्री भाउजूले लगाएको फाटेको चोली अझैसम्म फेरिएको छैन। भयो उखान सुनेर, भयो उखान सुनेर तिम्रो भोको पेट भरिँदैन, बुझ्नुपर्छ अब हामीले हाँस्न पाउने दिन ल्याउन युग नायक, यस युग नायक प्रचण्ड नै चाहिन्छ। घुम्टोले अनुहार छोपेर चुलो चौकोमा हराइरहेका एक दुखिया दिदीबहिनी, अब सधैँ हारेर बस्ने होइन। तिम्रो कोक्रो हल्लाउने हातले विश्व हल्लाउन सक्छ। आफ्नो भाग्य आफैले लेख्ने दिन ल्याउन तिम्रो घर दैलोमा आउने आवाज चाहियो, तिम्रो घर दैलोमा आउने प्रचण्ड नै चाहिन्छ। खाडीमा भासिएर जिन्दगी डुबाउन बाध्य यही युवाहरू, तिम्री जीवन साथीको आँसु हेर, तिम्रा बा आमाको चाउरिएको अनुहार हेर, हेर तिम्रो देशको शासक तिम्रो सपनामाथि चढेर हट गोडा हट खेलिरहेको छ। अब तिमीलाई देश लुटेर विदेशी ब्याङ्कमा जम्मा गर्ने, झुटको खेती गरेर अल्मल्याउने कुनै फिल्मको जोकर होइन। तिमीलाई आफ्नै देशमा बाँच्न सुन्दर योजना बनाउने स्वप्नशील प्रचण्ड नै चाहिन्छ। लुट मचिएको छ, भ्रष्टाचार चुलिएको छ, गद्दीमा विराजमान भएर कुटिल चालमा एउटा शकुनी धुर्त्याई गरिरहेको छ। बर्बादीको खाडलमा देश भासिरहँदा शासक बाँसुरी बजाएर आनन्द लिइरहेको छ। हामीलाई हामी भएर बाँच्न मधेस पहाड र हिमाल जोड्दै देश बचाउने महानायक प्रचण्ड नै चाहिन्छ। हाम्रा दुःख, हाम्रो गरिबी र हाम्रो झुपडी हेर्दै जिस्क्याउने अहंकारको भ्यू टावर भत्किनुपर्छ साथीहरू, अहंकारको भ्यू टावर भत्किनुपर्छ। हामीलाई स्वाभिमान साथ बाँच्न सिकाउने राष्ट्र नायक प्रचण्ड नै चाहिन्छ। Thank you.